Hello guys, welcome to my channel maths.nepal. Guys, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र कमेन्टमा भन्नुहोला कि हजुरलाई कुन टपिक रिलेटेड भिडियो चाहिएको छ। हजुरहरूको सपोर्टले नै गर्दा म अगाडि बढ्न सक्छु र आज म हजुरहरूलाई क्लास 1 को म्याथ्सको टाइमको बारेमा भन्न गइरहेको छु। नम्बर 1 मा रहेको छ write the given time, show the given time, put the minute hand and hour hand to given time. यो तिनटा मध्ये जे पनि टपिकमा क्वेसन हुन सक्छ। नम्बर 1 मा रहेको छ 9 o'clock, number 2 मा रहेको छ 2:30 र नम्बर 3 मा रहेको छ 6:15। त्यसरी नै फोर्थ नम्बरमा रहेको छ 10:15। 9 o'clock भनेको 9.00। हजुरहरूले सानो सियो कहाँ देखाउनु पर्ने हुन्छ त 9 मा र ठुलो सियो 12 मा हुन्छ भनेपछि ठ्याक्कै 12 बजेछ सानो सियो चाहिँ 9 मा राख्ने र ठुलो सियो चाहिँ 12 मा हुन्छ। त्यसरी नै बी नम्बरमा रहेको छ 2:30, यो भनेको चाहिँ 2:30 हो, यो भनेको चाहिँ 2:30 हो। 2 बजेर कति मिनट गए त 30 मिनट गएको हो। ए र बी चाहिँ मान्छे बच्चाहरूलाई सजिलै लाग्छ र सी र डी चाहिँ अलिकति गाह्रो छ, त्यसमा चाहिँ धेरै झुकिन्छ। 9 o'clockमा त सिधा 9 मा देखाएर एरो देखाउने हो, सानो सियो 9 मा र ठुलो सियो 12 मा। त्यसरी नै बी नम्बरमा चाहिँ के गर्ने हो त सानो सियो चाहिँ 2 र 3 को बिचमा हुन्छ, किनकि 2 2:30 छ, 2 बजेर 30 मिनट गएको छ भनेपछि 3 बज्नमा नि आधी घन्टा बाँकी छ। त्यही भएर के हुन्छ सानो सियो 2 र 3 को बिचमा हुन्छ र ठुलो सियो चाहिँ 6 मा हुन्छ। त्यसरी नै सी नम्बरमा रहेको छ 5:45, यो भनेको चाहिँ के हो त 5:45 हो, 6 बज्नमा 15 मिनट बाँकी भएको हो। त्यही भएर सानो सियो कहाँ हुन्छ त 6 को नजिक हुन्छ, किनकि 15 मिनट मात्रै बाँकी छ 6 बज्नमा। र ठुलो सियो चाहिँ कहाँ हुन्छ 45 भनेको 9 मा हुन्छ। 45 हाम्रो कहाँ पर्छ त 9 मा। देखि हामीले काउन्ट गर्छौँ 12 र 1 को बिचको कति हुन्छ त 5। त्यसरी नै 1 देखि 2 गर्दाखेरि 10 मिनट हुन्छ, 2 देखि 3 सम्म 15 मिनट हुन्छ, त्यसरी नै गर्दाखेरि 9 सम्म जाँदा हाम्रो 45 मिनट हुन्छ। त्यसरी रहेको छ डी नम्बरमा 10:15, यो भनेको चाहिँ 10 बजेर 15 मिनट गएको छ, भनेपछि 15 मिनट कहाँ पर्छ त 3 मा पर्छ। त्यसरी सानो सियो कहाँ हुनुपर्छ त 3निर हुनुपर्छ, 3 को माथि या 3 को नजिक हुनुपर्छ। त्यसरी नै ठुलो सियो कहाँ हुनुपर्छ त 10 मा। नम्बर 2 रहेको छ draw the clock or show the given time. यसमा चाहिँ बच्चाहरूले के गर्नुपर्छ क्लक बनाएर टाइम देखाउनु पर्ने हुन्छ। क्वेसनमा टाइम दिएको हुन्छ र हजुरहरूले बच्चाहरूले चाहिँ के गर्नुपर्ने हुन्छ क्लक बनाएर त्यसमा टाइम देखाउने। त्यसरी ए नम्बरमा रहेको छ 9 o'clock, be नम्बरमा रहेको छ 2:30, त्यो भनेको 2:30। यसमा चाहिँ बच्चाहरूले कम्पासले गोलो बनाउने कि त आफूसँग कुन छ बिर्को, बोतलको बिर्कोहरू जेको बिर्को भए पनि लिएर हामीले सर्कल ड्र गर्न सक्छौँ। 1 क्लासको बच्चालाई त अलिक कम्पास युज गर्न गाह्रै हुन्छ, त्यही भएर उनीहरूलाई आफूसँग ब्याङ्गल होस् कि जे छ त्यही सामानले सर्कल ड्र गरेर गर्न सक्छ। सर्कल बनाएपछि हामीले के गर्ने त बिचमा पोइन्ट दिने, सेन्टर पोइन्टमा जे डट दिने, त्यसपछि त्यसको सेन्टर पोइन्टको अपोजिटमा 12 6 3 9 लेख्ने मैले देखाएको झैँ। त्यसपछि बिचमा 1 2 4 5 7 8 9 10 यसरी नै गर्दै जाने, जसरी मैले बी नम्बरमा पनि देखाएको छु हजुरहरूलाई। पहिले मैले सेन्टर पोइन्ट दिएर र त्यसको अपोजिटमा चारवटा नम्बर लेखेको छु 12 6 3 9। त्यसरी नै ठ्याक्कै ग्याप मिलाएर मैले 12 पछि के आउँछ त 1 2 3 पछि के आउँछ 4 5 यसरी मैले लेखेको छु। अब 9 o'clock भनेको के रहेछ त सानो सियो 9 मा हुन्छ, ठुलो सियो कहाँ हुन्छ त 12 मा। यो त इजी नै हुन्छ बच्चाहरूलाई, ए र बी त सकेसम्म इजी नै लाग्छ, सी र डीमा हो कन्फ्युज गर्ने। हजुरहरूले बच्चाहरूलाई घरमा प्र्याक्टिस गर्न लाउनु पर्यो। अब हेर्नुहोस् त 2:30 भनेको के हुन्छ त सानो सियो कहाँ हुन्छ 2 र 3 को बिचमा हुन्छ। त्यसरी नै ठुलो सियो कहाँ हुन्छ त 6 मा हुन्छ। त्यसरी नै सी नम्बरमा रहेको छ 1:45 कति हो त 5 बजेर 45 मिनट गएको छ भनेपछि सानो सियो कहाँ हुन्छ त 6 र 5 को 6 को अलि धेरै नजिक हुन्छ र ठुलो सियो कहाँ हुन्छ 9 मा हुन्छ। 45 भनेको 9 मा पर्छ। नै लास्टमा रहेको छ 10:15, त्यो भनेको के हो त 10 बजेर 15 मिनट गएको छ भनेपछि सानो सियो 3 मै भयो र ठुलो सियो चाहिँ कहाँ हुन्छ 10 को अलि उता हुन्छ, 10 को अलि उता बिचमा भने पनि भयो, नभए 10लाई थोरै छोडेर त्यता हुन्छ।